साउथ एसियन च्याम्पियनसिपको लागि चाहिँ प्रेपको लागि लास्ट लास्ट मोमेन्ट भयो, अब रस हुन्छ भनेर चाहिँ काठमाडौँ आइसकेको म चाहिँ।
कहिले हो साउथ एसियन?
स्टेजमा म जान पाएको छैन, त्यो स्टेजमा मेरो वाइफले गएर लाइक उसको स्किल्स देखाउँदैछ भने
त्यो त दङ्गलै भयो नि म्यान फेरि।
नर्मल डाइटहरू चाहिँ यताउति चाहिँ मेरो मदर इन लले आफैले अन्डा किनेर ल्याएर सिड ल्याएर राखिदिनु हुन्थ्यो क्या। त्यही भएर त्यस्तो डेली कुस टाइपको जस्तो भयो। अनि छुट्टै यति भयो भनेर चाहिँ एक्ज्याक्टली चाहिँ अमाउन्ट चाहिँ क्यालकुलेसन गरेन, बट 2 लाख प्लस चाहिँ थियो होला।
अब दाइले मलाई यसरी पुस गर्नुभयो कि अब यो एक दिन लाएर बिग्रेको होइन निश्चल, होइन, यो बिग्रिन पनि वर्षौँ लाएर बिग्रेको हो, बनाउन नि त्यति नै टाइम लाग्छ, तर will make it. Athlete भएर होइन तिमीले चाहिँ एउटा फिटनेस इन्डस्ट्रीमै गर्छु भन्यो भने गर्न त सक्छ दाइ होइन, तर तिमीले कुन फ्याकल्टी अथवा कुन प्रडक्ट चाहिँ तिमीले चुज गर्ने हो त नि। अब तिमी एथलिट हो भने you have to sell your body to get money होइन त नि दाइ।
सुरु गरौँ है त निश्चल।
हुन्छ दाइ, स्योर।
बिनु।
ल।
ल, Cheers है।
Thank you.
चेयर्स दाइ।
ओके गाइस, रेडी गरौँ। पोखराबाटै डाइरेक्ट आयो कि यतै काठमाडौँतिरै थियो दुईजनै?
म चाहिँ दाइ पोखराबाट आएको चाहिँ like it's been more than 6 week भयो।
6 विक्स?
हजुर दाइ।
काठमाडौँमा भएको?
हजुर।
बहिनी?
म चाहिँ लगभग एक हप्ता जति भयो।
एक हप्ता जति?
हजुर।
यो न्युली म्यारिड?
न्युली चाहिँ भन्न मिल्दैन, पुरानो भइसक्यो।
कति भयो?
1 इयर कम्प्लिट भयो।
1 इयर?
हजुर दाइ।
6 हप्तासम्म काठमाडौँ?
यस दाइ।
रिजन?
रिजन भिजन दाइ।
Reason vision.
Yes.
Reason for career.
Yeah.
Reason for future.
Yes, definitely.
Okay, यो दुईजनालाई मेरो फिटनेसमा एकदमै स्वागत।
हस्, thank you.
हेर्ने गरेछ तिमीहरूले मेरो फिटनेस?
हेर्छ दाइ हामीले।
हजुर।
सबै पोडकास्टहरू हेर्न नभ्याए नि हामीलाई जुन जुन मान्छेहरू मनपर्छ उहाँहरूको पोडकास्ट चाहिँ हामीले हेरिरहेको हुन्छ दाइ।
त्यहाँमाथि मेरो फिटनेस फिटनेस रिलेटेड पनि भयो।
हजुर दाइ।
यो फिटनेस कपलको लागि कहिलेकाहीँ को आएछ त गेस्ट भन्ने हुनसक्छ होला, होइन?
हजुर दाइ।
मैले त इन्ट्रोड्युस गराएँ, यदि पब्लिकमा आज बिनु जिटी किन काठमाडौँ आयो, बिनु जिटी को हो भनेर यदि बिनु आफूले चाहिँ इन्ट्रोड्युस गर्नु पऱ्यो भने।
हजुर। Good morning everyone. म चाहिँ रिसेन्ट टाइटल होल्डर भनौँ न, Himalayan fit model Binu GT, and I'm from Pokhara and I'm 26 years old, married plus housewife.
Nishchal, you may.
So मेरो स्टोरी चाहिँ अब म चाहिँ सानैदेखि हल्का चकचक नै थिएँ दाइ होइन। अनि अब सानो एजमा चाहिँ मलाई फ्यामिलीले काठमाडौँ चाहिँ डिसिप्लिन सिकोस् भनेर आर्म पुलिस फोर्समा हालिदिनु भएको थियो। अब त्यहाँ चाहिँ मेरो पढाइमा चाहिँ म त्यस्तो डल पनि होइन, एकदम एक्स्ट्रा ट्यालेन्टेड नै होइन, तर I was smart guy. अनि मैले 10सम्म चाहिँ जस एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ धेरैमा चाहिँ पार्टिसिपेट भएँ र आफ्टर 10, 11, 12 पनि अब म एउटा के भन्छ क्याप्टेन अनि जस त्यो।
सधैँ लिडरसिप।
एक्ज्याक्टली दाइ।
म त्योभन्दा पनि तिमीलाई ट्याक्कर हो कि त्यहाँ पनि जान्छु।
हजुर दाइ।
अहिले डाइरेक्टली इन्ट्रोड्युस गर्दाखेरि पब्लिकलाई को हो निश्चल?
अब निश्चल भनेको चाहिँ एउटा नेपालमा सायद मेरो उमेरमा ओभरअल च्याम्पियनसिप खाएको कोही नै छैन होला दाइ। When I take overall titles म जस्ट 23 इयर्स थिएँ दाइ। र त्यो मान्छेले चाहिँ ओभरअल टाइटललाई मात्रै हेर्छ, तर त्योभन्दा बिहाइन्ड the scene धेरै स्ट्रगल थियो दाइ। अनि अब यति मैले आफूलाई इन्ट्रोडक्सन दिने हो भने चाहिँ definitely I am the one who take overall title as very young age दाइ। अब त्यसको बेनिफिट्स नि छ, डिमेरिट्स नि छ दाइ।
यो मेन तिमीले मेन्सन गर्न आँटेको मिस्टर पोखरा।
हजुर दाइ।
2023।
हजुर दाइ।
एज पनि 23 नै थियो?
एक्ज्याक्टली दाइ।
Both of you champion.
हजुर।
Same stage.
Same stage दाइ।
Binu GT पनि मिस पोखरा 2023।
हजुर दाइ।
एन्ड बोथ चाहिँ सेम इयर 23 नै थियो इयर चाहिँ।
What a coincidence, man. Year 2023 Is 23.
Yes. 23.
Yes Dai.
Both of you guys, champion of the champion.
हजुर।
हजुर दाइ।
Once again, congratulations both of you.
Thank you so
अनि रिसेन्टली बिनु चाहिँ फिट मोडल, 9th Mister Himalayan.
हजुर। हजुर।
Many congratulation.
धन्यवाद।
कसको बेसी हात छ, बिनुको हात छ कि निसफिट कोचको हात छ बेसी?
Definitely my husband.
होइन, म चाहिँ त्यो भन्दिनँ दाइ। अब मेन भनेको त एउटा एथलिटले नै हो सबै फेस गर्ने, होइन? अब संसारको जति ठुलो नै कोचको कुरा गरे पनि athlete have to go through hell to get heaven नि त दाइ, होइन? अब म मेरो हस्बेन्डको रोल मैले राम्रो खेलेँ होला, तर
सँगै कोच पनि भयो।
सबै क्रेडिट चाहिँ उसलाई नै दिन चाहन्छु दाइ, किनकि एक त हाम्रो नेपाली सोसाइटीमा वुमेनलाई यत्तिकै पनि बडी बिल्डिङमा चाहिँ अलि नराम्रो नजरले नै हेरिदिन्छ, होइन? त्यो ज्यान देखाउने भनेपछि अब त्यो डेफिनेटली सबैले त्यो ए यो चाहिँ पेजेन्ट सो हो भनेर हेर्दैन। तर त्यसमा चाहिँ अब उसले गरेको हार्डवर्कलाई चाहिँ I need to respect दाइ।
होइन, तिमीले भनेको नेपाली सोसाइटीमा वुमेनलाई त्यो हेर्ने नजर हिजोको सम्म थियो होला।
हजुर।
तर आज चाहिँ मैले चाहिँ र I wish पब्लिकले चाहिँ यिनीहरू स्पोर्ट्स पर्सन हो।
हजुर।
लाइक अहिले हाम्रो नयाँ सरकार, जहाँ पार्लियामेन्टेरियन भएर एकदमै स्ट्रङ प्रस्तुत भइरहनु भएको छ रजनी दिदी।
हजुर दाइ, एकदम।
मेरो साथी रजनी, ऊ पनि बिकिनीमै बडी बिल्डिङबाटै, जय फिटनेसबाटै आज नेपाली फिटनेसको लिड गर्दै पार्लियामेन्टेरियन भएर आज सदनमा हुनुहुन्छ। सो सबैले बुझ्छ निश्चल, त्यति धेरै पनि हुन्छ। च्याम्पियनहरू आज काठमाडौँ आएछ पोखराबाट। तिमी 6 हप्ता अगाडि आयो, बिनु 1 हप्ता अगाडि।
हजुर।
तिमीहरू दुईजनै भविष्य खोज्दै काठमाडौँ आएको होला है?
भविष्य भन्दा पनि दाइ,
फ्युचर।
डेफिनेटली अब पोखरामा जस्तो एउटा पोखराको कम्युनिटी छ नि दाइ, त्यो लिमिटेड कम्युनिटी छ। मेबी टुरिज्मको लागि it's one of the best, होइन? तर केही सिक्छु नै अथवा let's dive into big market भन्नको लागि त काठमाडौँ नै आउनु पऱ्यो नि दाइ।
Of course. बिनु?
हजुर।
डिस्क्लोज गरौँ न त त्यसो भए, किन आएछ काठमाडौँ भनिदिउँ। म भन्छु कि बिनुले नै भनौँ न, काठमाडौँ किन सवारी भयो?
अब म चाहिँ मेरो नेक्स्ट उस भनौँ न गेम प्रिपरेसनको लागि रेडी हुँदै हो। अनि मेरो कोच चाहिँ जे होस् यहीँ काठमाडौँमै बस्नुहुन्छ, प्लस मेरो हस्बेन्ड पनि आउनुभयो नि त। अनि साउथ एसियन च्याम्पियनसिपको लागि चाहिँ प्रेपको लागि लास्ट लास्ट मोमेन्ट भयो, अब रस हुन्छ भनेर चाहिँ काठमाडौँ आइसकेको म चाहिँ।
कहिले हो साउथ एसियन?
अब within 2 weeks, 2 weeks out भनौँ न अब।
2 weeks out.
हजुर।
Here in Bhutan.
हजुर।
Oh my God, it's a big news for fitness lover, बिनुको fan follower सबैलाई चाहिँ हामीले के भन्नु पर्यो भने बिनु जिटी, 9th mister Himalayan 2023को मिस पोखरा चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर कहाँ? भुटान।
गोइङ।
को चाहिँ बेसी एक्साइट छ? निसफिट निश्चल श्रीमानजी धेरै एक्साइट कि श्रीमतीजी धेरै एक्साइट? कसलाई चाहिँ?
होइन, अब एक्साइटमेन्ट त दाइ अब आफ्नो त्यो लाइक फेजमा आफू हुने भयो, होइन? तर मलाई चाहिँ अनेस्टली भन्दाखेरि चाहिँ दाइ अब म पनि एउटा एथलिट हो, होइन? अब जुन स्टेजमा म जान पाएको छैन, त्यो स्टेजमा मेरो वाइफले गएर लाइक उसको स्किल्स देखाउँदैछ भने
त्यो त दङ्गलै भयो नि म्यान फेरि।
दङ्गल होइन दाइ, अब दङ्गल होइन। अब उसले डेफिनेटली बेटर गर्छ भन्ने एउटा कन्फिडेन्स छ भनौँ न दाइ। अब त्यो सँगसँगै अब फर्स्ट, सेकेन्ड, थर्ड भन्ने चिज भनेको त्यो हाम्रो हातमा हुँदैन दाइ। अब जे आए पनि हामीले चाहिँ आफूलाई नै हिजोको भर्जनभन्दा आज चाहिँ म डेफिनेटली बेटर भएर आएँ भनेर नै फेरि नेक्स्ट वेभको लागि रेडी गर्नु पर्यो दाइ।
बिनु?
हजुर।
श्रीमानको सपना, श्रीमानको कन्फिडेन्ट, मेहनत कि नेसनको जिम्मेवारी?
हजुर।
जिम्मेवारी भन्दा नि लाइक अब हामी दुईजनै अब जिरो लेभलबाट अपग्रेड भएर एज एन एथलेट भनौँ न, यहाँसम्म आइपुग्यो। अब सबै कुरालाई जिम्मेवारी अब त्यहाँपछि एथलेट भएपछि पनि लाइक हस्बेन्ड वाइफको रूपमा रिलेसनसिप अब बिस्तारै बिस्तारै बढ्दै गयो। रेस्पोन्सिबिलिटी, जिम्मेवारी लाइक त्यो पनि आउँछ सँगसँगै। अनि we both know नि त कसरी अब कतिको स्ट्रगल गर्नुपर्छ, कतिको।
मैले त्यो सँगै तिमीलाई अलिकति कम्फर्टमा लगेँ।
हजुर।
नाइन्थ मिस्टर हिमालयनको च्याम्पियन।
हजुर।
होइन?
हजुर।
भुटान जाँदैछ साउथ एसियनको लागि।
हजुर।
It's a big stage.
Definitely दाइ।
होइन? सातवटा देश त साँच्चै आउँछ होला।
हजुर दाइ।
हाम्रो देशको फिट मोडल च्याम्पियन त्यहाँ जाँदैछ।
हजुर।
हामीले के चाहिँ होप गर्न सक्छौँ?
म चाहिँ के भन्छु भने मेरो तर्फबाट चाहिँ 10 अन 10 होइन, we can hope for the best। अब सबै एथलेट अब एसियन, साउथ एसियन भनेपछि त सबैजना रेडी भएर राम्रै भएर आउनुहुन्छ डेफिनेटली होइन। म उहाँहरूलाई लाइक मभन्दा सानो पनि सोच्दैन र मभन्दा ठुलो धेरै उस पनि युजली हुन्छ नि, स्ट्रेस लिने गरेर एकदम ऊ पनि सोच्दैन। We are on same level, same platform। अब उहाँहरूले कतिको मिहिनेत गरेर आउनुहुन्छ, अब मबाट कतिको पुग्न सक्छ राम्रो package, let's see, hope for the best।
As a coach, as a husband?
हजुर दाइ।
Your expectation?
मेरो चाहिँ अब त्यही हो दाइ, अब she has a good charming posing होइन। अनेस्टली भन्दाखेरि हिमालयन हामीले बिट गरेको नि पोजिङले नै हो होइन। अब डेफिनेटली हाम्रो त्यो अब मान्छेले 12 हप्ता 16 हप्ता प्रेप गरेर त्यो एक दिन पोजिङ देखाउन सकेन भने त्यो 16 हप्ताको मेहनत खेर गयो नि त दाइ होइन। अब उसको अब मसल मासकै कुरा गर्ने हो भने त अब अहिले त्यो मसल म्याच्युरिटी हुन अझै स्टिल टाइम छ होइन। तर यो अपर्च्युनिटीलाई चाहिँ मैले कसरी लिन्छु भने दाइ, अब जस्ट गिभ your best होइन। आफ्नो जे तिम्रो जे स्ट्रेन्थ छ त्यसलाई नै धेरै रिप्रेजेन्ट गर्ने ट्राई गर। अब बाँकी भनेको त everything is in God hand दाइ।
हामी पनि विस गर्छौँ बिनुलाई, किनभने डेब्यु स्टेज हो international.
First time, yes.
First debut stage, so आफ्नो बेस्ट गर्ने हो।
हजुर।
एथलिट भएपछि कन्फिडेन्ट क्या, यस्तो सपोर्ट छ होइन?
हजुर।
तर हामी के पनि विस गर्थ्यौँ भने निश्चलको पनि यो यात्रा सँगै भएको भए फेरि।
हजुर दाइ।
किन सम्भव भएन सँगै फेरि?
मेरो
As a coach, as a family.
मेरो चाहिँ दाइ अब डेफिनेटली एउटा चाहिँ जुन एथलिट स्टेजमा थियो नि पहिला, त्यो बेलामा माइन्ड नै एकदम एकदम अर्कै हुन्थ्यो क्या दाइ। त्यो एउटा गोल एचिभ गर्ने भनेपछि वान माइन्डेड हुन्थ्यो। अब बट आफ्टर म्यारिज त्यो डेफिनेटली हरेक छोरा मान्छेले फेस गर्नै पर्छ होइन।
चेन्ज भयो।
एक्ज्याक्टली दाइ। अब चेन्ज कुन हिसाबले भयो भने ट्रेनिङ त is part of my life होइन। ट्रेनिङले नै मलाई यहाँसम्म पुऱ्याएको हो, म छोड्न पनि सक्दिनँ। अब जति नै जे भए पनि ट्रेनिङ चाहिँ कन्टिन्यू गर्छु, तर त्यो सँगसँगै लाइक अब डिफ्रेन्ट रेस्पोन्सिबिलिटी, जस्तै मेरो बहिनी अहिले अब काठमाडौँ नै पढिरहेछ, मेरो ड्याड मम उता हुनुहुन्छ, मेरो बजै अब अहिले बिरामी भएर हस्पिटलमा एडमिट भएर भर्खर डिस्चार्ज गर्यो। अब त्यो चिज चाहिँ अब कसरी भनौँ त, एउटा छोरा मान्छेले त्यो सबै चिज ह्यान्डल प्लस गेम पनि खेल्छु भन्दाखेरि अलि चाहिँ होइन, थोरै चाहिँ टाइम बरु हाल्ट गरेर एउटा अब मेन्टल स्टेट राम्रो होस्, त्यहाँबाट चाहिँ let's get back। किनकि थाहा छ नि त दाइ, त्यो कसरी बन्छ शरीर भन्ने चिज थाहा छ, तर एउटा धैर्यता भन्ने चिज चाहिँ छोरा मान्छेलाई बिहा गरेपछि डेफिनेटली सिकाउँदो रहेछ दाइ।
कति धेरै जिम्मेवारी कुरा गरिरहेको छ। तिमी कति 26 भयो है?
एक्ज्याक्ट।
2000को चाइल्डहरू है?
हजुर दाइ, 26।
1999।
1999, 26। मैले एथलिट मात्रै नभएर एथलिट भएर गएको भए त झनै राम्रो, एउटा फ्यामिली।
हजुर। हजुर दाइ।
त्यहाँ मैले इन्टरनेसनल स्टेजमा त्यहाँ फ्यामिली त्यो एउटा हुन्छ नि फियर फिटनेस, त्यो पनि देखाएको छु। तर as a mentor, as a coach मात्रै भएर पनि हुन त अघि नै भनिहाल्यो, फ्यामिलीको जम्मैको यो जिम्मेवारी।
हजुर।
आज भुटानको स्टेजको लागि तयारी गर्दै गर्दाखेरि सोधिहालेँ नि त, यति अब म्यानेजर
हजुर दाइ।
एक्सपेन्सेस कस्तो छ? कति कति एक्सपेन्सेसमा तयारी भइरहेछ यो?
एक्सपेन्सेस दाइ अब
इन्क्लुडिङ ट्रान्सपोर्टेसन एभ्रिथिङ है।
सबै गरेर दाइ। ओके, त्यो अब नर्मल्ली चाहिँ दाइ अब अस्ति हामीले क्यालकुलेट गर्ने बेलामा अराउन्ड दाइ $1500 USD, त्यो चाहिँ हाम्रो जाने आउने खर्च भयो दाइ। अब सप्लिमेन्टको, खानेकुराको त्यो त अब हजुरलाई थाहा नै छ।
Who will
अनि प्लस कस्ट्युमहरू लाइक
एभ्रिथिङ अराउन्ड $2000।
हजुर दाइ, त्यो त
कसले एरेन्ज गर्यो यो पैसा?
यो एरेन्ज चाहिँ दाइ अब कति चाहिँ मैले गरेँ होइन, अब कति चाहिँ अब लाइक अब त्यही हो दाइ, अब आफूलाई इन्ट्रेस्ट छ भनेपछि डेफिनेटली मान्छेहरूले पनि माया गर्छ दाइ। मेरो आफ्नै मामा हुनुहुन्छ, उहाँले पनि उसलाई अब उसको पोटेन्सियल जुन अब अस्ट्रेलियामा एनपिसीको स्टेजमा उसलाई राख्यो भने ऊ टाइटल होल्डर हो भन्ने, उहाँ पनि बडी बिल्डिङमै हुनुहुन्छ।
He's also an athlete.
नाम?
नाम विवेक जङ छेत्री हो।
सायद चिन्छु मलाई नि। ओके, भनेको अहिले यो बिग ह्यान्ड सपोर्टरहरू।
हजुर।
बिनुको चाहिँ कति छ यसमा कन्ट्रिब्युट? कि खेलिदिने, खाइदिने, सुतिने?
अब वाइफ भएपछि त अब
जिम्मेवारी सबै श्रीमानको।
हजुर, म नि अब उस चाहिँ हाम्रो भन्नु फ्यामिली बिजनेस छ। अनि हल्का फुल्का हेल्पिङ ह्यान्ड चाहिँ भनौँ न म पनि। अनि उताबाट लाइक थोरै अलाउन्स चाहिँ मैले नि पाउँछु। अब त्यताबाट नि कन्ट्रिब्युट चाहिँ भइरहेको छ भनौँ न।
सबैभन्दा लकिएस्ट एथलिट, मैले योभन्दा अगाडि पनि इन्टरनेसनल प्रेप होस्, नेसनल प्रेप होस्, एथलिटहरूलाई कसरी म्यानेज हुन्छ यो फन्ड भनेर सोधिरहेको हुन्छु।
हजुर दाइ।
अनि धेरैभन्दा धेरै नेपाली एथलिट हाम्रो पालामा हामीले चाहिँ हामी ऋणमा हुन्थ्यौँ क्या।
हो दाइ।
लोन बरो गर्ने, अब कोही साथीभाइहरूको हुन्छ अथवा कसैबाट, अनि यसरी नै एरेन्ज हुन्थ्यो।
हजुर।
अनि आज मलाई खुसीको कुरा चाहिँ कस्तो भने ब्याकएन्डमा बस्दा श्रीमानजीले सबै कुरा, म नभए पनि मेरो श्रीमती जान्छ भने सबै कुरा, खाना पनि तिमी पकाउँछौ होला है?
होइन दाइ।
फुड प्रेप चाहिँ कसले गर्छ?
मेरो प्रेप त
म चाहिँ खानेकुरामा चाहिँ लाइक हुन्छ नि, आफ्नो प्रेप भए पनि पकाउन चाहिँ अरूको लागि मिल पकाउन चाहिँ एकदम म त गुड हो।
कुकर बोय भन्थ्यो नि त्यो एउटा।
म प्रेपमा चाहिँ but still I can like fry आइटमहरू उसहरू चाहिँ मेरो गेस्टहरू आउनुहुन्छ घरमा, बनाइरहेको हुन्छु।
त्यो
यदि त्यो स्मेलले मटाउँथ्यो भने म मटाउँथेँ दाइ।
त्यो उसको दाइ के भन्ने, अब कुकिङ चाहिँ उसको वान अफ the therapy नै हो दाइ। अब उसलाई चाहिँ खाना बनाउन मजा आउँछ।
त्यसो भए तिमी आज श्रीमतीको खानामा भुलिएर एथलिट भएन भने?
होइन, होइन दाइ, त्यस्तो होइन, त्यस्तो होइन।
अनि यस्तो बेस्ट कुक घरमा भइसकेपछि त तिमीहरू दुईजना सँगैको च्याम्पियन, बुढीको दुईटा टाइटल भइसक्यो,
हजुर।
हजुर।
होइन? अब फेरि इन्टरनेसनल पनि जाँदैछ। तिमी चाहिँ कज अफ फ्यामिली देखाएर घरमा बसिरहेछ भने त।
होइन, अब मेरो मैले जे गरे पनि दाइ, अब मैले
होइन, ह्याप्पी हुने बाटो खोजिरहेको छौ।
मैले गर्ने भनेकै परिवारलाई हो नि त दाइ, होइन? ऊ भोलि पर्सि उसले अब साउथ एसियनमै राम्रो गरे पनि त्यो क्रेडिट आउने मलाई नै हो, होइन? अब एज अ एथलिट मैले गेम खेलेर टाइटल ल्याए पनि मेरै लागि हो। तर एट the end भनेको दाइ, पहिला म एक्लै राइज हुन्थेँ भने अहिले हामी सँगसँगै राइज एक्ज्याक्टली दाइ।
Family rise हुन्छ। Great thoughts, man.
अनि अहिले चाहिँ लाइक म अहिले म रेडी हुँदैछु भने उसले मलाई सपोर्ट गरेको छ भने नेक्स्ट टाइम अब मेरो ठाउँमा ऊ हुनसक्छ। अनि I will push him नि त फरवर्ड। उसको अब गोल के छ, उसलाई के गर्न मन लाग्छ, अब एथलेटै भएर गर्नु मन छ कि अब बिजनेस आफ्नो एउटै अर्कै छुट्टै डिफ्रेन्ट आइडेन्टिफिकेसन उसलाई बनाउनु छ, म I will also push him नि त।
तिमीहरूलाई हामी प्रिटी यङ एज नै भन्छु, होइन?
हजुर।
भाइ बहिनीहरू हो नि।
हो नि, हो नि।
तर यति ठुलो ठुलो कुरा गरिरहेछ आज भनेको हुन्छ, ठुलो कुरा भनेको I mean word चाहिँ फरक भयो कि।
हजुर।
तिमीहरूले यति धेरै सोचेर काम गरिरहेछ, म नभए ऊ हुन्छ, ऊ नभए म हुन्छु भनेर तिमीहरूले जति धेरै यो के भन्छ इन्टु लभमा गइसके पछाडि तिमीहरूले जे गरे पनि एकजनाले गरेकोमा दुईजनाको खुसी खोजिरहेछ।
हजुर।
रियली मलाई पनि यो कुराले खुसी, यो कुरा नै हुनुपर्छ। फ्यामिली अगाडि बढ्नुपर्छ भने एउटाले सेक्रिफाइस चाहिँ गर्नुपर्छ।
एक्ज्याक्टली दाइ।
होइन?
हजुर दाइ।
सो भुटानको तयारी, साउथ एसियनको तयारी कति महिना हो टोटल?
खासमा चाहिँ म चाहिँ लाइक यो हिमालयनको लागि प्रेपमै थिएँ भनौँ न। त्यसमा 3 मन्थ चाहिँ I did 3 month, अनि त्यहाँपछिको नेक्स्ट चाहिँ बिचमा 1 विक जति चाहिँ अलिकति अफ भयो, नत्र भने back to back we can tell like 6 month नै भनौँ न।
नियर 6 मन्थ।
हजुर।
यो प्याकेजलाई म कसरी डिफाइन, कसरी यो किन छ भने नि, 6 मन्थको प्रेप होइन?
हजुर।
अघि मैले तिमीहरूलाई भुटान मात्रै एक्सपेन्सेस कति छ भन्दै गर्दा 2K डलर्समा थियो।
हजुर दाइ।
6 मन्थ नै टोटल यसको इन्भेस्ट हो नि त, हामीले यो प्रेप हो नि त।
हजुर दाइ।
सो ओभरअल यो चाहिँ किन पनि सेयर गरिरहेको छु भने आज हामी एथलिटको लाइफ, एथलिटलाई हेर्ने मात्रै होइन, हामी सबैलाई भन्छौँ नि, जसले हामीलाई हेर्छ, जसले नेपाली एथलिटलाई मन पराउँछ, माया गर्छ भनेदेखि हरेक एउटा थम्बनेल पनि, एउटा थम पनि सपोर्ट हो।
हजुर दाइ।
होइन, एउटा 5 पेनी पनि सपोर्ट हो, 5 लाख पनि सपोर्ट हो, जसले गर्दाखेरि यत्रो सेक्रिफाइस गरिरहेको एउटा फ्यामिलीको एथलिट छ नि त, सबै कुरा सेल्फ हामीले त गर्नु त गर्दैछौँ।
हजुर दाइ।
कसैले नगरे पनि हामी गरेर पुग्छौँ। खुसी खोज्दै हो र खुसी आफ्नो लागि मात्रै होइन, देशको लागि गर्ने भनेको। र इन्टायर यो on the way Mister Himalayan पर्यो, नो डाउट।
हजुर।
अलरेडी प्रुभ गरिसक्यो।
हजुर।
6 मन्थभरिको एउटा कोटेसन हुन्छ नि।
हजुर दाइ।
कति जति थियो इन एभ्रिथिङ?
सबै गर्दा दाइ।
एभ्रिथिङ।
म चाहिँ के भन्छ भने बिफोर यो प्रेपमा चाहिँ मेबी 2 लाख प्लस होला योभन्दा अगाडिको प्रेप चाहिँ। अनि हजुर, अब त्यो खासै त्यो क्यालकुलेसन चाहिँ, बजेटको क्यालकुलेसन चाहिँ गरेन, किनकि मेरो हस्बेन्ड प्लस मेरो मदर इन ल उहाँ चाहिँ मेरो ब्याकअपमा हुनुहुन्थ्यो।
मिस्टर हिमालयन चाहिँ?
नर्मल डाइटहरू चाहिँ यताउति चाहिँ मेरो मदर इन लले आफैले अन्डा किनेर ल्याएर सिड ल्याएर राखिदिनु हुन्थ्यो क्या। त्यही भएर त्यस्तो डेली उस टाइपको जस्तो भयो, अनि छुट्टै यति भयो भनेर चाहिँ एक्ज्याक्टली चाहिँ अमाउन्ट चाहिँ क्यालकुलेसन गरेन, बट 2 लाख प्लस चाहिँ थियो होला।
हिमालयनलाई?
हजुर दाइ।
यताउता यता ओभरअल
4-5 लाक्स भेट्छ दाइ, किनकि अब अब खानेकुरा मात्रै खाएर पनि छैन दाइ अहिलेको जेनेरेसनमा।
5000 USD भनौँ। आफूले कोच पनि हायर गरेको छु?
कोच चाहिँ दाइ, लाइक अब coach is one of the great coach दाइ। ऊ मैले हम्बलनेस सिकेको नै मेरो कोचबाट हो दाइ। अब उहाँले चाहिँ साइन्स बेस्ड एकदम फोकस छ दाइको। अनि प्लस अब म आफैलाई इन्जुरी भइसकेपछि चाहिँ दाइ थोरै अब हजुरलाई थाहा छ नि, कन्फिडेन्स कम हुन्छ एउटा, त्यो छुट्टै त्यो नर्भ्सको फायरिङहरू अलिक कम कम हुन्छ। अनि त्यो बेलामा चाहिँ अब दाइले मलाई यसरी पुस गर्नुभयो कि अब यो एक दिन लाएर बिग्रेको होइन निश्चल, होइन, यो बिग्रिन पनि वर्षौँ लाएर बिग्रेको हो, बनाउन नि त्यति नै टाइम लाग्छ, तर will make it भनेर त्यो जुन मलाई चाहिँ ल अब मैले गर्न त गरिरहेको छु, तर त्यो भने जस्तो रिजल्ट नपाएको बेलामा उहाँले मलाई धेरै हम्बल बनाइदिनु भयो। अनि जुन फेजमा चाहिँ एउटा रियल कोचको भ्यालु अब
Coach not only physical, मेन्टल्ली पनि।
हजुर दाइ। एकदम।
Fully prep coach.
हजुर दाइ।
यो निश्चलले भन्दै गर्दा अनि मैले धेरै ठाउँमा अहिले पछिल्लो समय यङ टिनेजहरू मात्रै नभएर सबैमा अहिले घटेको घटना चाहिँ के हो भने नि, हामी फिटनेसको चाहिँ कुरा गऱ्यौँ।
हजुर।
फिटनेस हेल्थको पनि कुरा गर्छौँ, होइन?
हजुर।
हेल्दी हुनलाई के गर्नुपर्छ भने उफ्रिनुपर्छ, दौडिनुपर्छ, इन्डोर्स, आउटडोर, वाटएभर वाटएभर कुरा गरिहाल्छौँ। तर मेन्टल हेल्थको कुरा गर्न मान्छे खुलेर गर्नै चाहँदैन क्या अहिले पनि क्या।
हो दाइ, त्यो छ दाइ। हाम्रो अब स्पेसल्ली अमेरिकाकै कुरा गर्ने हो भने like America is one of the most developed country नि त दाइ, तर त्यहाँ मेन्टल हेल्थको 40% भन्दा बढी पपुलेसनलाई मेन्टल हेल्थको डिजिजेसहरू छ दाइ।
हजुर।
भनेपछि हाम्रो त त्यस्तो डेभलप पनि होइन, कति धेरै केसेसहरू छ कि जहाँ हामीले चाहिँ भएको चिज नभइकन हिँड्न परिरहेको छ। अब जब भने जस्तो स्यालेरी छैन भनेपछि नेपाली दाजुभाइहरू डेफिनेटली गाह्रो छ दाइ। तर उनीहरूले त्यो जुन मेन्टल कुरा चाहिँ अब सायद कोहीले चाहिँ अब राम्रो तरिकाले लिइदिन्छ, ए यसलाई गाह्रो भएछ भनेर, कोहीले चाहिँ होइन यो स्ट्रङ छैन होला भनेर जज गरिदिन्छ।
अब त्यो भइसकेपछि तर मलाई लाग्छ दाइ, फिजिकल्ली is nothing Dai, when mind plays game, होइन, सबै चिज ठिक हुँदा हुँदा पनि आफूलाई ठिक छैन जस्तो लाग्छ दाइ। त्यही भएर मान्छे यदि साँच्चीकैमा ह्याप्पी हुन छ भने चाहिँ first you have to be mentally clear, होइन? अनि फिजिकल्ली फिट त हुनै पर्यो, एट the end body बिना चाहिँ तिमी मुभ गर्नै सक्दैनौ, प्लस स्पिरिचुअलिटी पनि चाहिन्छ दाइ।
Of course. Binu?
हजुर।
2 हप्ता बाँकी छ।
हजुर।
योभन्दा अगाडि कुनै इन्टरनेसनल ट्राभल गरेछ?
ना, गरेको छैन।
फर्स्ट टाइम ठुलो प्लेन चढ्दैछ।
हजुर।
भुटान।
हजुर।
देश हामीभन्दा सानो होला आकारमा, तर त्यहाँको पब्लिकसँग
हजुर।
हजुर।
नेपालबाट के म्यासेज लिएर जाने प्लान छ त? गुड एथलिट त भइ नै हाल्यो।
हजुर। अब म्यासेज चाहिँ I'm coming भनौँ न। It will be really nice. उहाँको लाइक अब एथलेट भएर गएपछि अब मेन फोकस त गेम नै हुन्छ। प्लस गेम सकाएपछि चाहिँ हल्का फुल्का उहाँ उतातिरको इन्भाइरोमेन्ट, कल्चर, मान्छेहरूलाई भेट्ने, के कस्तो बोल्दो रहेछ, के कस्तो खाँदो रहेछ, it will be very interesting, excited.
As a coach.
हजुर दाइ।
इन्टरनेसनल जाँदै गर्दाखेरि, होइन?
हजुर।
उसको त्यहाँको प्रेजेन्ट, ऊ बेस्ट फर्म पनि छ। अघि नै तिमीले एउटा कुरा सेयर पनि गरेका छौ, इफ उसले अस्ट्रेलियाको आइसिएन कम्पिट गर्ने थियो भने नम्बर 1 एथलिट हुन्थ्यो मामाको कुरा।
हजुर। हजुर।
त्यो तिमीले did you compare योभन्दा फर्मर रनिङ च्याम्पियनहरू, अनि उसको क्याटेगोरी, बिनुको क्याटेगोरिजको एथलिटहरू अनि फर्मर च्याम्पियनहरूसँग राखेर बिट गरेर हेरेको छौ, कस्तो छ कन्डिसन?
अगाडिको दाइ, हेरेँ मैले अब हजुर दाइ, पहिला जुन योभन्दा अगाडिको गेम थियो नि, अब उसले चाहिँ मलाई देखायो यो यो कम्पिटिटर हो मेरो, होइन?
यो कुरा चाहिँ एज अ कोच है।
अनि अहिले रिसेन्टली पनि अब यहाँ जाने भनेको त कुनै एउटा सो हाम्रो जस्तो हिमालयनको एथलिटलाई सेलेक्ट गर्छ भने त्यहाँ इन्डियाको पनि कुनै एउटा सोबाट नै आउने हो नि त। अब यो यो आउँदैछ भनेर उसले मलाई देखायो दाइ, होइन? अब
त्यो म चाहिँ अपडेट भइरहेको छु भनौँ न। डिफ्रेन्ट डिफ्रेन्ट लाइक कहाँ कहाँबाट, कुन कुन कन्ट्रीबाट चाहिँ लाइक हाम्रो यो WBF फेडरेसनमा चाहिँ आउँदै हुनुहुन्छ भनेर I'm updated.
अनि जस कम्पेरिजन चाहिँ मैले दाइ अब दुईवटा एथलिटको हिसाबले भन्दा पनि उसको स्ट्रेन्थ पोइन्टलाई हामीले देखाउने हो नि त। जस्तै लास्ट टाइम रविन्द्र दन्त दाईको गेममा के भयो त नि दाइ, कम्पेरिजन त्यो ब्राजिलियन अथवा फिलिपिन्स एथलिटसँग गरेको होइन कि रविन्द्रको के थियो त नि plus point, he was a never give up attitude, होइन? जति नै जे भए पनि गिभ अप गर्नु हुँदैन, म गर्दिनँ भन्ने एटिट्युडलाई नै उहाँले स्टेजमा देखाउनु भएको नि त। मलाई नि त्यही लाग्छ क्या दाइ। अब हामी फर्स्ट टाइम एउटा इन्टरनेसनल सो जाँदैछौँ, डेफिनेटली योभन्दा अरू पनि गइएला, तर अहिलेको लागि त हामीले अरूलाई हेरेर ए यसको सोल्डर ठुलो भयो कि भन्नु राम्रो कि ए मेरो प्लस पोइन्ट चाहिँ मैले चाहिँ त्यो चाहिँ मैले देखाउनु पर्छ है, किनकि दाइ मान्छेले वाच गर्ने भनेकै प्लस पोइन्ट हो नि त।
एक्ज्याक्टली।
होइन त नि, अब गडले डेफिनेटली सबैलाई एउटा एउटा गिफ्ट दिन्छ, त्यो आफ्नो गिफ्टलाई चिन्नु नै ठुलो कुरा हो र उसको गिफ्ट भनेको पोजिङ नै हो दाइ। म आज बिहान उठ्दा पनि ऊ अलरेडी पोजिङ गरेर बसिसकेको थियो क्या दाइ। त्यही भएर अहिलेको लागि चाहिँ दाइ, हजुर।
बडी बिल्डिङमा, फिटनेसमा स्टेज टाइम भनेको 1.5 minutes, नियर अबाउट 2 मिनट्स।
हजुर। हजुर दाइ।
होइन? तर यो एकचोटि 2 मिनट, 1.5 मिनट्स, 1 मिनट भनौँ, 1 मिनट।
हजुर।
रनिङ पोज त 1 मिनटको हुन्छ।
हजुर।
यो 1 मिनटको लागि एथलिटले 20 वर्ष बिताएको हुन्छ।
क्या दाइ।
यस।
अनि त्यो 20 वर्ष गरेको मेहनत चाहिँ विदिन अ मिनट डिसाइड भइहाल्छ, जित्यो कि हार्यो।
हजुर दाइ।
सो तिमीले चाहिँ पोजिङलाई चाहिँ बेस्ट मान्छ कि पार्ट नै मान्ने होइन?
एक्ज्याक्टली दाइ।
अब पोजिङ सँगसँगै तपाईँको अब बडी कन्डिसन अब कतिको लिएर आएछ, लाइक त्यो क्याटेगोरीलाई फिट हुने कन्डिसन छ कि छैन, अब त्यो पनि त भयो नि त।
अफकोर्स त्यो त म्यान्डेटरी कुरै भइहाल्यो
त्यो ब्यालेन्स भनौँ न।
हजुर दाइ।
होइन? इन्टरनेसनल स्टेजमा जाँदैछ भने त अफकोर्स
त्यो त चाहियो।
त्यो त चाहिहाल्यो।
चाहिहाल्यो।
कन्फिडेन्टमा अब हामीले की पार्टहरू चाहिँ, की पार्टको कुरामा चाहिँ बडीमा त साँच्चीकै चाहियो नि, सिक्स प्याक सिक्स प्याकै चाहियो, ट्राइसेप्स ट्राइसेप्स नै चाहियो, क्वाड क्वाड नै चाहियो।
हजुर दाइ।
होइन, त्यहाँ पनि त्यहाँको लेभल मिट गर्ने नै चाहियो क्या।
हजुर।
So wish you very all the best for the stage.
हजुर।
अघि नै पनि भने, एथलिट भएर तिमीहरू नेसनलाई रिप्रेजेन्ट गर्न जाँदैछ, पहिलो इन्टरनेसनल भएर आफ्नो लागि खेल्ने हो। सबैले पहिलो इन्टरनेसनल चाहिँ आफ्नो लागि खेल्छ क्या।
हजुर दाइ।
किनभने उसले त्यति बेला देश त जानु छ, उसले केही कुरा बुझ्दैन। तर जब दोस्रोबाट तेस्रो सुरु भएछ, फ्यान फलोवर र देशको लागि खेल्न सुरु हुन्छ।
हजुर।
तर म चाहिँ के विस गर्छु भने फर्स्टमै पनि तिमीहरू पोखराबाट छौ।
हजुर दाइ।
टुरिस्टलाई कसरी सत्कार गर्नुपर्छ, सद्भाव कस्तो हुन्छ भन्ने कुरा बेसिकली पोखरा बेस भएको बच्चा बच्चीहरूले धेरै कुरा बुझेको हुन्छ।
हजुर।
टुरिस्ट के हो भन्ने कुरा पनि, र त्यहाँ गएर स्पोर्ट्स पर्फर्मेन्स नेसनलाई पर्फर्म गर्ने हो। Do your best.
Thank you so much दाइ।
हस्, thank you दाइ।
भुटानबाट यता निक्ल्यौँ।
हुन्छ, हुन्छ दाइ, स्योर।
निश्चल।
हजुर दाइ।
पहिलोचोटि डम्बेल कति वर्षको हुँदा चलाएको थियौ?
म अफिसियल्ली चाहिँ दाइ, म एलए पढ्ने बेलामा म होस्टेल पढेको हो दाइ, होइन? हाम्रो होस्टेलमै जिम थियो दाइ। अनि नर्मल्ली चाहिँ त्यहाँ चाहिँ मलाई त्यस्तो शरीरै बनाउँछु भन्न कि होइन कि यो जिममा चाहिँ के के हुन्छ, जस्ट इक्विपमेन्ट कसरी चलाउने मात्रै उस थियो। तर अब म जिम गएर चाहिँ लाइक राम्रैसँग ट्रेनिङ गर्छु भन्ने एज चाहिँ मेरो लाइक आफ्टर 12, एक वर्ष ग्याप भयो दाइ, त्यसपछि चाहिँ म जोइन गरेँ दाइ।
Inspire by some?
मेरो मामा गेम खेल्दै हुनुहुन्थ्यो दाइ, बुटवल श्री, 9th Butwal Shri हो क्या उहाँ खेल्दै हुनुभएको। अनि मैले चाहिँ अब मामालाई चाहिँ त्यो अब प्रेपको बेलामा लो क्यालोरी डाइट अनि प्लस पहिलाको जुन साल्ट पहिलेबाट कट अफ गर्नुपर्छ भन्ने प्रोटोकल, अब त्यो भइसकेपछि मुड स्विङ हुने मामाको, अनि मैले चाहिँ ड्राइभ गरिदिन्थेँ क्या उहाँलाई। जिम पुरा जिम जाने, म आफ्नै ट्रेनिङ गर्ने, उहाँहरूले आफ्नो ट्रेनिङ गरेर पोजिङ गर्ने, अनि घरसँगै आउने। अनि त्यो हुँदा हुँदा मैले मेरो फ्यामिलीमै देखेँ नि त दाइ, ए यस्तो रहेछ बडी बिल्डिङ भन्ने। अनि मलाई त्यतिखेर पनि म एउटा एथलिट हुन्छु भन्ने चाहिँ लाग्थेन। तर जब चाहिँ म अब त्यही हो दाइ, कन्सिस्टेन्सी बिट्स एभ्रिथिङ भन्छ नि। तर म आफू ट्रेनिङ चाहिँ मैले गर्थेँ, सायद हप्ताको 4 दिनै भए नि गर्थेँ। कहिलेकाहीँ अब पोखरा बसेको फ्राइडे नाइट अथवा वेडनेसडे नाइट चाहिँ क्लब जाने, अनि ह्याङओभरमा पनि जान्थेँ दाइ, होइन? अनि तर त्यो भइसकेपछि अल्टिमेटली चाहिँ थोरै चेन्जेस देखिन थाल्यो आफ्नो शरीरमा। अनि वरिपरिको फ्रेन्ड सर्कल अथवा दाईहरूले पनि राम्रो हुँदैछ भन्यो। अनि त्यहाँबाट चाहिँ अनि हाम्रो जुन हजुरले कुरा गर्नुभयो नि मनोज केसी भन्ने, म उहाँकै जिममा जान्थेँ कि दाइ। अनि मामाले पनि अब मेरो फर्स्ट गेम चाहिँ बुटवल श्रीमा चाहिँ 70 केजीमा चाहिँ ट्राई गरौँ भन्नुभयो। लिटरली दाइ, तर फर्स्ट गेम मैले चाउमिन खाएर गरेको। चाउमिन खाएर, त्यो पनि फोर्थ भएको दाइ।
अनि फेरि मैले बिचमा रोकेँ ल। अनि फेरि उसको त्यो फर्स्ट गेम उ गर्दा चाहिँ मैले भर्खरै चिनेको थिएँ, होइन, ऊबाट चाहिँ म इन्सपायर भएँ क्या फेरि स्टेजमा जानलाई चाहिँ।
फर्स्ट गेम बुटवल, बुटवल।
हजुर दाइ।
बुटवल आफू नि गएको थियो?
होइन, म गएन कि, बल्ल म उहाँलाई चाहिँ चिन्दै थिएँ क्या, लाइक निश्चल छेत्री, निश्चल केसी भनेर चाहिँ यो हो है भनेर चाहिँ बल्ल मैले उहाँलाई चाहिँ चिनेको भनौँ न।
भनेको स्टोरी अलिक लामो छ।
हजुर। अनि त्यसरी नै अब दाइ, अब मेन भनेको एउटा गेम खेलेर यदि गिभ अप गरेको भए आज एउटा नाम पनि हुन्थेन, केही हुन्थेन होला। तर बिस्तारै सेकेन्ड गेम खेल्यो, सेकेन्ड गेममा म टप 15 भएँ, त्यो पनि होप हारिनँ। अनि त्यहाँबाट 9th national गेममा म 22 भर्खर गर्दै थिएँ, मेरो कम्पिटिटरहरू 30, 35को दाइ सबै, त्यही पनि म त्यहाँ फिफ्थ भएँ। अनि त्यो नाइन्थ गेमले चाहिँ मलाई हिट हान्यो दाइ। मसँग पोटेन्सियल त रहेछ, तर I need to wait for my time भन्ने एउटा त्यो भित्रभित्र जो इनर भोइस भन्छ नि दाइ। अनि त्यहाँबाट अब मिस्टर पोखरामा चाहिँ मेरो अस्ट्रेलियाको एकजना कोच थियो, अनि त्यो कोचसँग सँगै काम गरेर विदिन मेरो त्यो इजी प्रेप पनि थियो दाइ। मैले त्यतिखेर जिममा जब पनि गर्थेँ, अरूलाई सर्भ गर्न थालेको थिएँ बल्ल। अनि लाइक अरूलाई गरेपछि नै भगवान्ले पनि आफूलाई गरिदिनु भयो भनौँ न।
भनेको बडी बिल्डिङको जर्नी अहिले पछिल्लो अहिलेको जेनजी किड्सहरूले चाहिँ, You guys also, तिम्रो जुन एउटा हार्ड वर्किङ, तिमीले डेडिकेसन, त्यो टाइम त सेयर गरि नै हाल्यौ, होइन?
हजुर दाइ। हजुर। हजुर दाइ।
र अहिले चाहिँ अहिलेको जेनेरेसनले चाहिँ एकदमै 3 महिनामा सिक्स प्याक, 6 महिनामा सिक्स प्याक, मेरो 6 महिना पछाडि चाहिँ मेरो हुन्छ नि वेडिङ छ अथवा मेरो सम केही प्रोग्राम छ, म त्यसलाई गरेर बनाउँछु भन्ने पनि ट्रेन्ड त आइरहेछ। म त्यो ट्रेन्डमा तिमीसँग फेरि निक्लिहाल्छु, फेरि गफ गरौँ।
हजुर।
बिनु, फर्स्ट टाइम जिम कहिले इन्ट्री भएको थियो?
मेरो चाहिँ दाइ, लाइक, म चाहिँ पहिलेबाट चाहिँ म चाहिँ एथलेटिक उस नै थिएँ भनौँ न। मेरो बेस चाहिँ मार्सल आर्ट प्लेयर, एथलेट हो। त्यहाँपछि चाहिँ मैले लाइक अलमोस्ट 5-6 इयर्स चाहिँ as an martial art athlete नै मैले उस गरेँ। अनि त्यहाँपछि चाहिँ अनि जिम चाहिँ मैले त्यो कस्तो भयो भन्दाखेरि, मैले चाहिँ मेरो एक्चुअल मेरो गाउँ, मेरो घर चाहिँ स्याङ्जा हो, मेरो माइती चाहिँ। अनि त्यहाँ चाहिँ मैले 10 सम्म त्यहीँ पढेँ, होइन। अनि 10 सम्म लाइक 6 क्लासबाट चाहिँ म martial art athlete, national athlete नै थिएँ भनौँ न त्यो बेला पनि। अनि त्यहाँपछि चाहिँ 10 क्लास हाम्रो, मैले चाहिँ एसएलसी दिएको हो। अनि त्यहाँपछि चाहिँ एसएलसी सुरु भयो। अनि एसएलसी सकाएपछि अब फर्दर स्टडी राम्रै गरेर पढौँ न त भनेर चाहिँ म पोखरा आएँ। अनि पोखरा आइसकेपछि कस्तो भयो भन्दाखेरि एसएलसी दिने बेलामा चाहिँ मेरो ब्ल्याक बेल्टको इक्जाम थियो, काठमाडौँ आउनुपर्ने थियो। अनि एसएलसी त अब ब्ल्याक बेल्ट भन्दा त एसएलसीलाई अब प्रायोरिटी दिनु पऱ्यो। अनि त्यो कुराले त्यो पार्ट चाहिँ त्यहीँ स्टप भयो। अनि जब म पोखरा आएँ, अनि पोखरा आएबाट बिस्तारै बिस्तारै अनि पढाइलाई कन्टिन्यू गर्दै गएँ। अनि अब पहिल्यैबाट आफू त एक्टिभ नि त, के गरौँ के गरौँ टाइपको भयो। अब सबभन्दा इजिएस्ट, अब सुरुमा त डाइट भन्ने थाहा थिएन, यताउति केही थाहा थिएन नि त, जिम जाऊँ न त। अनि जे होस् 11बाट, 11को लास्ट लास्ट भनौँ न, 12 क्लासबाट चाहिँ मैले जिम स्टार्ट गरेको थिएँ। अनि मैले अलमोस्ट ब्याचलर सकाएको नि 4-5 इयर्स भयो। त्यहाँबाट चाहिँ कन्टिन्यू भइरहेको छ। तर यो जिम एज एन पक्का प्रोफेसनल एथलेट चाहिँ 5 इयर्स भयो।
5 इयर्स भइसक्यो। हजुर। दुईजना प्रोफेसनल करियरमा आयो, होइन? तिम्रो एकाडेमी, तिमी आइटी।
हजुर दाइ।
आइटी बेसबाट आयो। बिनुले?
म चाहिँ म्यानेजमेन्ट।
म्यानेजमेन्ट। तर आज दुईजना इन्टु फिटनेसमा आयो।
हजुर दाइ।
दुईजनै कोच पनि हो।
हजुर।
तिमी कुन जिममा छौ पोखरा?
म अहिले चाहिँ आभ्या मोन्स्टर सिटी दाइ, अब फ्रिल्यान्सिङ गरिरहेको छु। हजुर दाइ।
बिनु?
म चाहिँ अहिले चाहिँ आभ्यासँग कोअर्डिनेट गर्दै थिएँ।
आभ्यासँग गरिरहेको छु। मैले यो कुरा किन सोधिरहेको छु भने पोखराबाट छौ, टुरिज्म हब, एकाडेमिक फरक उसमा गर्यो, तर आज इन्टु फिटनेसमा हुँदै गर्दाखेरि हाम्रो सर्कलले, फ्यामिलीले, होइन?
हजुर दाइ। हजुर दाइ।
अनि सोसाइटीले, नेपाली समाज चाहिँ आफ्नो लागि भन्दा पनि 90% चाहिँ सोसाइटी र फ्यामिलीको लागि बाँच्छ।
हजुर।
हामी चाहिँ 95% बाँच्थ्यौँ। अबको जेनजी, यो जेनेरेसन चाहिँ लगभग लगभग 75% चाहिँ अहिले पनि बाँच्नुपर्छ कि सोसाइटीको लागि, आफ्नो लागि मात्रै बाँच्ने अलिक आइपुगेको छैन होला।
हजुर दाइ।
कसरी यो यहाँ प्रोफेसनल करियर खोज्दै आउँदाखेरि कस्तो लागिरहेछ तिमीहरूलाई, होइन? तिमी फेरि बिजनेस फ्यामिलीबाट पनि बिलङ गर्छौ।
एक्ज्याक्टली।
फ्यामिलीको बिजनेस छ।
हजुर।
रिटेल सप छ भनिरहेछौ, होइन?
हजुर, हजुर।
कस्तो छ यहाँभित्रबाट फिटनेस इन्डस्ट्रीमै जिन्दगी?
फिटनेस इन्डस्ट्रीमै, ओके, नाइस क्वेसन दाइ, होइन? अब नर्मल्ली एउटा टाइटल होल्डर अनि एउटा चाहिँ यो एक लेभलको कोच बनिसकेपछि चाहिँ मलाई कस्तो लाग्छ अहिले रिसेन्टली भन्दा चाहिँ पैसा बिना मान्छेले गन्दै गन्दैन दाइ।
एक्ज्याक्टली।
होइन, पैसा, money is power भन्छ, that is true, होइन? अब इभन प्रेपकै कुरा गर्ने हो भने नि यहाँ नि पैसाकै कुरा आयो, कहीँ साथीभाइसँग घुम्न जाऊँ त्यहाँ नि पैसाकै कुरा आउँछ, होइन? तर अल्टिमेटली तिमी एउटा एथलिट भएर, होइन, तिमीले चाहिँ एउटा फिटनेस इन्डस्ट्रीमै गर्छु भन्यो भने गर्न त सक्छ दाइ, होइन? तर तिमीले कुन फ्याकल्टी अथवा कुन प्रडक्ट चाहिँ तिमीले चुज गर्ने हो त नि? अब तिमी एथलिट हो भने you have to sell your body to get money, होइन त नि दाइ? अब म चाहिँ एउटा बिजनेस प्रोफेसन अथवा मेरो ब्याकग्राउन्ड चाहिँ बिजनेस भएको कारणले गर्दाखेरि मलाई थोरै बिजनेसमा पनि इन्ट्रेस्टेड छ, होइन? त्यो भइसकेपछि अब let's see दाइ, अब जिमै खोल्ने हो भने त्यो जिम खोल्न ठुलो कुरो होइन, तर मलाई चाहिँ के लाग्छ भने पैसा त कमाउने हो, तर पैसा सँगसँगै सोसाइटीलाई पनि के दिने हो त नि दाइ, होइन? सोसाइटीलाई पनि एउटा अहिलेको जेनेरेसनमा चाहिँ सोसाइटीलाई चाहिएको भनेको नलेज र पक्का पर्फर्मेन्स इम्प्याक्ट हुने ट्रेनिङ चाहिरहेछ। अहिले पनि अब पहिलाकै जस्तै लो क्यालोरिज हाई रेप्स अनि त्यसपछि त्यो के भन्छ हाई क्यालोरिज लो रेप्स भनेर त भएन। अब चाहिँ एउटा कम्युनिटी बिल्डअप गर्न नै छ भने चाहिँ लाइक अनि त्यसलाई नै बिजनेसमा कन्भर्ट गर्न छ भने चाहिँ we need to something big। त्यही भएर नै म काठमाडौँ आएको हो दाइ।
नयाँ कुरा अपडेट गर्न।
एक्ज्याक्टली दाइ, किनकि knowledge is only that thing that will make me separated from other guys दाइ। अरूले स्टेरोइड हानेर ज्यान बनाउँछ होला, तर नलेज छैन भने उसको ज्यान सर्टेन टाइमको लागि मात्रै हुन्छ कि। तर यदि नलेज मसँग छ र मसँग त्यही किसिमले चाहिँ त्यो नलेजलाई इम्प्लिमेन्टेसन गर्ने एउटा विस्डम अथवा एक्सन छ भने चाहिँ डेफिनेटली बल्ल यो फिल्डमा मजा नै आउँछ दाइ।
मजा त आउँछ होइन?
हजुर।
तर म्यारिड हो नि त?
हजुर।
तिमीहरूले जिन्दगी चलाइरहेछ आज।
हजुर।
जिन्दगी चल्दैछ होइन, तिमीहरूको जिन्दगी कुदिरहेछ।
हजुर।
5 गियरमा छ अहिले।
हजुर दाइ।
तर त्यो फ्युल इन्जेक्ट गर्नलाई कतिको सजिलो छ?
त्यो हजुर दाइ।
फाइनेन्सियल पाटोबाट। जिन्दगी तिमीले अघि नै भन्यौ नि त, मनी पावर।
हजुर दाइ।
बुढीले जति नै माया गरे पनि बेलुका बुढीले त्यो हुन्छ नि, त्यो उसको बेसिक निड्सहरू नै फुलफिल गर्न सक्न छोडियो भने Ultimately
हजुर दाइ। Yeah, life is all about balance दाइ, त्यो त।
भनेको यो कुरा अरू जुनियर भनौँ अथवा हाम्रो मेटहरू भनौँ, टिममेटहरूले
हजुर।
जिन्दगीमा यही फिटनेस इन्डस्ट्रीमै करियर खोज्दै गर्दाखेरि तिमीले चाहिँ कस्तो देखाएको छौ? होइन दाइ, राम्रोसँग जिउन सकिन्छ भन्ने छ कि होइन दाइ, गाह्रो गाह्रो चाहिँ रहेछ, मेरो चाहिँ फ्यामिली बिजनेस भएरले मलाई चाहिँ इजी छ।
हजुर।
साँच्चीकै यसमै यसैलाई नै प्रोफेसन बनाउँदा गाह्रो छ भन्ने के छ?
म अनेस्टली कुरा गर्दाखेरि if you want to get rich, don't work for other। Honestly भन्दाखेरि तिमी जिमको ट्रेनर भयो भने तिम्रो वर्कको 90% तिम्रो ओनरले खाइदिन्छ, तिमीले पाउने भनेको 10% हो, होइन? अब तिमीले केही गर्नै खोज्छौ भने सायद त्यो सानै होस् होइन दाइ, आफै गर अनि कुर्न चाहिँ सिक्न पर्यो दाइ। हाम्रो त्यो अघि पनि हजुरले कुरा गर्नुभयो, अहिलेको जेनेरेसनमा चाहिँ दाइ सबै चिज इजिली एभाइलेबल छ कि। त्यो कारणले गर्दाखेरि नि मान्छेसँग ए मैले चाहिँ यो एउटा चिजको लागि चाहिँ 1 वर्ष 2 वर्ष 5 वर्ष कुर्न पनि सक्नुपर्छ भन्ने त्यो मान्छेले त्यो हिसाबले सोच्नै छोडिदिइसक्यो अहिले। म चाहिँ त्यही भन्छु दाइ, होइन, अरूको लागि काम गर्नुभन्दा पनि गेट your own setup, होइन, मजाले सेटअप गर, राम्रो रिसर्च गर, होइन, गर। सपोर्ट गर्ने नगर्ने त त्यो मान्छेको कामै हो, जज गर्छ, सपोर्ट गर्छ, वाउ भन्छ, ब्याकबाइटिङ गर्छ, होइन। तर एट the end यदि तिमीले राम्रो भिजन लिएर हिँडेछौ भने तिम्रो टाइम आउँछ दाइ। त्यो टाइमलाई चाहिँ चिन्न सक्नु पऱ्यो दाइ। अब एक्ज्याक्टली दाइ।
टाइम वाइज अपडेट हुनु पर्यो। बिनु?
हजुर।
Good athletes, champion athletes.
हजुर।
One of the biggest or के भन्छ आबियालाई अहिले नेपालकै टप जिम भन्छ होला धेरैले। मैले त्यो हेरिरहेको थिएँ। आम सरी, मैले आबिया भिजिट गरेको छैन।
हजुर।
अनि धेरैबाट त्यसको रिभ्यू चाहिँ राम्रो सुनेको छु। आज आबियाको मेम्बर बन्दै गर्दाखेरि, आबियामा as a ideal ladies, ideal coach भएर बस्दै गर्दाखेरि कस्तो छ टोटल्ली पोखरामा लेडिजले फिटनेसलाई कसरी बुझेको छ अनि एज अ कोच आफूले कसरी वर्कसप गरिरहेछ त्यहाँ?
अब त्यहाँ चाहिँ दाइ अलिकति बुझ्दाखेरि लाइक सबै सिनारियो नै हेर्दाखेरि चाहिँ हाम्रो काठमाडौँको जस्तो जुन फिमेल अब एथलिटहरू अब नर्मल जिम गर्नेहरू नै हुनुहुन्छ नि त, एज अ फिटनेस कन्टिन्यू गरिराख्नेहरू त्यति एकदम यहाँको जतिको चाहिँ अलिकति ओपन माइन्डसेट चाहिँ छैन स्टिल हुन्छ नि। आउनुहुन्छ कुनै कुनै राम्रो राम्रोहरू, अब इभन ज्यान बनाउनको लागि नर्मल फिटनेस कन्टिन्यू जर्नी चाहिँ कन्टिन्यू गर्नको लागि आउनुहुन्छ, तर यहाँको जतिको त्यो क्राउड चाहिँ छैन पोखरामा चाहिँ। अनि एथलेट भए पनि एक दुईजना हुनुहुन्छ। अनि कस्तो भने एउटा हुन्छ नि, like we as a athlete community त्यहाँ चाहिँ एकअर्कालाई पुस गरौँ भनेर एकदम अगाडि नै बढिसक्ने हुन्छ नि, म एप्रोच गर्छु भनेर आइसक्ने चाहिँ हुनुहुँदैन त्यति भाँति चाहिँ।
भनेको त्यहाँ जो जसले गर्छ इन्डिपेन्डेन्टली गर्छ, सेल्फ गर्छ। पोखरामा धेरै राम्रो राम्रो एथलिटहरू हुनुहुन्छ क्या।
हजुर दाइ।
पोखराको कोही एथलिटबाट इन्सपायर भएको छौ कि छैन योभन्दा अगाडि? कोही सिनियर एथलिटहरू कोही छ?
Senior athlete as a ladies त डेफिनेटली बिस्तारै ग्रो गर्दै हुनुहुन्छ। हाम्रो प्रदीप रेग्मी दाई हुनुहुन्छ नि त, last time Himalayan.
One of the finest athlete, men physique.
Sometimes चाहिँ we do वर्कआउटसँगै गर्छ सेसनहरू चाहिँ। अनि उहाँबाट चाहिँ I'm really inspired के।
प्रदीप अहिले पोखरामै छ?
हजुर दाइ।
कस्तो छ नि उसको अहिलेको करेन्ट बडी कन्डिसन?
उसको दाइ अब अहिले साइजमा बसिरहेछ दाइ। अब गेम लास्ट टाइम गेम खेल्ने भनेर सोद्धाखेरि पनि अब त्यही हो दाइ, अब एउटा एथलिटलाई चाहिँ एउटा टाइममा गइसकेपछि अब उसको पनि बिजनेस छ, त्यो बिजनेस थोरै अहिले चाहिँ अब सिफ्ट गर्नुपर्ने, ठाउँ सार्नुपर्ने भएको कारणले गर्दाखेरि अलि टाइम अब उसलाई पनि अब थोरै त्यो प्रेसर होला। अनि ट्रेनिङ पनि थोरै लिभमा थियो दाइ। अब स्लोली चाहिँ अब त्यही हो दाइ, मान्छेले त्यो दाइ ट्रफी हेर्छ तर यो बिहाइन्ड the scene के कस्तो भइरहेछ त्यो सोध्दैन कि। अनि हजुर दाइ।
पर्सनल लाइफ त नि।
हजुर।
त्यहाँमाथि बडी बिल्डिङ फिटनेस भन्ने बित्तिकै अलिकति लग्जरियसमा पऱ्यो। लग्जरियस how भन्दाखेरि इन हाउस प्लेग्राउन्ड चाहिँ साँच्चीकै हार्डवर्क गर्नु पर्यो।
हजुर दाइ।
अनि त्यसो भए कसरी लग्जरियस भन्नु त एक्सपेन्सेस चाहिँ फेरि
हजुर।
होइन, त्यही हो नि हाम्रो मिनिङ त त्यही हो नि।
छ।
पोखरामा कुनै वर्कसपहरू गरेको छ फिटनेस अवेरनेस?
फिटनेसको गरेको छैन दाइ।
यो पहिला स्कुल टाइममा पनि मार्सल आर्ट एथलिट थियो।
हजुर।
स्कुलबाट मार्सल आर्ट त छँदै नै छ, ब्लडमै जिनमै मार्सल आर्ट भयो, बडी बिल्डिङ। कुनै पनि समय कुनै एउटा त्यस्तो समय आयो, कुनै बेला ह्यारेस फिल भयो कुनै जिममा, यस्तो उस्तो त्यस्तो थियो कुनै बिनु उसमा लाइफमा?
ह्यारेस भन्दा नि दाइ, म चाहिँ पहिल्यैबाट लाइक हुन्छ नि, इभन उसले मलाई भेट्दा पनि म चाहिँ कस्तो खालको नेचरको मान्छे भन्दा नि, हेडफोन लाउने, मैले अरू कसलाई पनि देख्दैन वर्कआउट गर्ने बेलामा, जे गर्नु छ गरेँ। अनि म फेरि कस्तो थियो भने पढाइ सँगसँगै मेरो 9 to 5 PM को जब पनि थियो। अनि त्यो बाहेकको एक्स्ट्रा टाइममा चाहिँ मैले जिम गर्थेँ क्या। अनि यति रसमा हुन्थ्यो कि लाइक म बिहा गरेपछि मात्र होला कि म यतिको फ्री भएको भनेको, नत्र भए बिहान स्टडी, जब, अनि त्यहाँपछि जिम, that's it. अनि लाइक मान्छेहरूले कुनै कुनै चिन्नु भएकोले पनि लाइक हुन्छ नि, के हो तिमी त बोल्दै बोल्दैन भन्छ। अनि मलाई त बोलेर त्यो टाइम उस गर्ने उसै थिएन कि, एकदम रसमा हुन्थेँ म जहिले पनि। अनि त्यो ह्यारेसमेन्टहरू अब हल्का फुल्का आँखाहरू जिम गर्दाखेरि अब हल्का फुल्का आँखाहरू जुध्छ नै होइन। अब कसैले राम्रो तरिकाले हेर्नुभयो होला, कसैले नराम्रो तरिकाले हेर्नुभयो होला, अब त्यो आफ्नो ठाउँमा हो।
नै त्यो चाहिँ फेरि मैले त्यो पनि गुड पार्ट हेर्न त अफकोर्स हेर्छ, नहेरिकन त इन्सपायर कसरी हुने?
हजुर दाइ।
डेफिनेटली।
होइन?
हजुर दाइ।
भनिहाल्छु ल, बडी बिल्डिङ अथवा सोसाइटीमा अहिले कस्तो आएछ भने अलिक दिन जिम गर्ने, पाक्क पुक्क बनाउने, लेडिज होस् जेन्ट्स होस्,
हजुर।
90% चाहिँ भनिनँ, 75% चाहिँ उनीहरूले सो अप नै गर्छ क्या। त्यो अनि म दुईवटा तरिकाले हेर्छु। प्रोफेसनल एथलिटको नजरबाट हेरेँ भने यो गलत हो, फेरि जेनरल पर्सनकोबाट हेऱ्यो भने उसको खुसी नै त्यही छ त।
एक्ज्याक्टली दाइ।
होइन, मैले कुन नजरले हेर्ने भन्ने कुरा भयो क्या।
Yes, definitely.
त्यही हो दाइ, हरेक चिजको पनि एउटा प्रेस्क्रिप्सन भन्छ नि, it's not that कि त्यो कुरा राइट हो या रङ, तर तिम्रो हेर्ने नजर चाहिँ कस्तो थियो, एक्ज्याक्टली दाइ, त्यो।
नजर पर्पज के हो त?
अनि त्यसलाई फेरि अब हामीले चेन्ज गर्न नै मिल्दैन नि त, कसरी हेरेछ भनेर, this depend upon person कसरी हेर्नु भएको छ।
मिल्दैन।
ओके, ओभरअलमा पोखरामा जिम Fitness going good?
Yes दाइ, मार्केट चाहिँ अब बुम हुँदैछ दाइ, होइन? एज अ होल नेपालकै फिटनेस इन्डस्ट्री नै त्यति साह्रो छैन नि त। बल्ल त मान्छेहरूले कोभिड पछि अलि हेल्थलाई चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन है, पैसा भन्ने चिज आउँछ तर शरीर सकियो भने साइडको मरेर जान्छ, आफू पनि त्यसरी नै गइन्छ भन्ने हुन्छ। तर ठिकै छ, अब ओभरअल फिटनेस कम्युनिटीमा गर्न सकिन्छ। हेल्दी कम्पिटिसन पनि हुन एकदम इम्पोर्टेन्ट छ दाइ, होइन? अनि नेपालमा चाहिँ त्यो मान्छेलाई सँगै पुस हौँ भन्ने छैन कि ए यो यसले यससँग भएको नलेज भन्दा मसँग फार बेटर छ, आखिरमा त्यही मान्छेसँग पनि नलेज हुँदैन क्या दाइ। जब रियलमै नलेज तिमीले खोज्छौ नि, तिमीलाई बल्ल रियलाइज हुन्छ कि नलेज भन्ने चिज कति भास्ट छ भनेर कि।
बडी बिल्डिङ यो फिटनेसको नलेजको कुरा गर्ने बित्तिकै मलाई थोरै एउटा इन्सिडेन्ट अथवा सेयर गर्नु।
हजुर दाइ।
यहाँ चाहिँ के रहेछ भने कि यहाँ यसको प्रोफेसनल कोच ऊ पनि जहिले लर्नरै हुन्छ।
हजुर।
यो सेक्टरमा डराउनु पर्ने चाहिँ को हो भने नि, त्यो इन्टरमिडिएट हुन्छ नि।
हजुर दाइ, हो।
मैले सबैलाई भनेको, जिम आएको ऊ 6 महिना जति हुन्छ अथवा उसले कोचिङ सुरु गरेको अथवा उसले अलिकति बुझेको हुन्छ कि।
हजुर दाइ।
डम्बेल सबै मसल्सको त्यो एभ्री पर्टिकुलर सिङ्गल मसल्सको नाम त उसलाई थाहै हुँदैन, वर्कआउटको त्यो सबै भेरिएसनको नाम पनि थाहा हुँदैन, तर त्यो उसले देखेको हुन्छ नि।
हजुर दाइ।
सबैभन्दा जोगिनु पर्ने पर्सन चाहिँ त्यो हो क्या।
रियली रियल्ली हो दाइ।
अब एज एन एथलिट अब हामीले त अब बुझिरहेको हुन्छ नि त, अलिकति अपग्रेड नै भइरहेको हुन्छ। अन्त नयाँ नयाँ भाइ बहिनीहरू, अनि नयाँ भाइ बहिनी नभए पनि दाईहरू आउनुहुन्छ, समटाइम्स भेट्छ क्या जिममा, गरिरहेको हुन्छ, बहिनी तिमीले यसो गर न भन्नुहुन्छ, लाइक दाइ हो र हुन्छ, लाइक हुन्छ, तर I do my own technique, आफ्नो उ चाहिँ गरिरहेको छु।
तर अब आज यो जस्तै फिटनेस व्यवसाय, जिम व्यवसाय चाहिँ एकदम ग्रो अपमा छ, ग्रोइङ छ होइन?
हजुर
यसलाई अपडेट गरिराख्नलाई इन्भेस्टर पनि अपडेटेड हुनु पर्यो।
पर्यो दाइ।
कोच त्यति नै अपडेट हुनु पर्यो। र मैले त सधैँ के भनिरहेको छु भने कोच भइसकेपछि तिमी सर्टिफाइड हुनु पर्यो।
हो दाइ।
एकाडेमिक युनिभर्सिटीको हो अथवा कुनै भने नि अहिले इन्टरनेसनल सर्टिफिकेसन कोर्सहरू आइरहेको छ, एकाडेमीहरू आइरहेको छ जसले चाहिँ फिटनेस रिलेटेड काम गर्छ।
हजुर दाइ।
केही न केही त बुझ्छ नि त उसले। हामी अनि त्यो गऱ्यो भने चाहिँ हामी पनि इन्टरनेसनल लेभलसँग बिट गर्न सक्छौँ होला। आज नेपाली पब्लिक पनि त्यति नै धेरै अवेर छन्, तर अघि नै भने दुइटै कुरा हाबी हुँदैछ।
हजुर।
स्टुपिड एथलिटहरू पनि छन्, स्टुपिड इन्भेस्टरहरू पनि छन् जसले सुनेको भरमा खोल्छन्, होइन?
हजुर दाइ।
मध्ये तिमीहरूको चाहिँ के छ, नयाँ जिम खोल्ने सोच प्लान केही छ छैन यो फ्यामिलीको चाहिँ?
अब जिममै त अब दाइ we need to think about it होइन, किनकि मलाई चाहिँ अब यदि म इन्टरप्रिनियर हिसाबले हेर्ने हो भने gym takes my all energy के दाइ। अब जिम खोल्यो भने मैले स्टाफ त राखौँला, तर यदि मेरो ब्रान्ड तरिकाले खोल्छु भने मलाई धेरै टाइम दिन पऱ्यो जिममा, बिहानदेखि बेलुका, बिहान जुम्बा चलाऊ, यो गर त्यो गर होइन। तर यदि बिजनेस पर्सनले हेर्ने हो भने चाहिँ there are lots of thing outside gym दाइ, फिटनेस इन्डस्ट्रीमा गर्नलाई होइन। अब डेफिनेटली अब अहिले राम्रो अब she is an athlete होइन, उसलाई नै मैले उसको बडीलाई नै मैले टार्गेट राखेर we can generate clothing business होइन, we can do supplement business होइन, जहाँ चाहिँ आफू एभाइलेबल 24 our हुन नपरोस् त होइन। अब let's see, अब किनकि अलरेडी हामीसँग
वे अफ
बुझ्दैछौँ भनौँ न।
हजुर दाइ।
मल्टिपल छ, केमा जाने भन्ने कुरा हो।
अब अहिले त झन् धेरै छ नि त, अब अनलाइन मात्रै युज गर्यो, टिकटकमा नै फ्यान फलोइङ राम्रो छ भने आफू त्यो फिजिकल्ली एभाइलेबल हुन परेन होइन। सो गर्न चाहिँ गर्ने हो दाइ, we need to give something on fitness industry, तर अब कुन साइड वेले जाने चाहिँ we are just
टेक्नोलोजीले एडभान्स प्रिभिलेन्सहरू त्यसलाई कसरी लिने भन्ने कुरा।
हजुर दाइ। हजुर।
थोरै पर्सनल लाइफमा जाउँ अनि सकौँ है त।
हस् दाइ, स्योर।
दुईजनाको भेट भयो कति भयो?
कति भयो बेबो?
त्यही भयो होला 5+ इयर्स नै भयो। नर्मल चिनजान भएको चाहिँ रिलेसनसिपमा अलिकति अगाडि बढेको भनेको चाहिँ लाइक 2 इयर्स, 2.5 इयर्स जति भयो।
निश्चल, कतिजना छोराछोरी भनेको आफू कुन छोरा हो?
म दाइ वान एन्ड ओन्ली सन हो दाइ। मेरो मुनि चाहिँ बहिनी छ, अहिले चाहिँ बहिनी चाहिँ साइकेट्रिस्ट पढ्दैछ भनौँ न।
दुईजना छोराछोरी, जेठो छोरा तिमी?
हजुर दाइ।
बिनुको?
मेरो चाहिँ म नि जेठो छोरी, अनि मेरो चाहिँ मभन्दा त सानो चाहिँ बहिनी हुनुहुन्छ।
सेम सेम रहेछ।
एक्ज्याक्टली दाइ।
नेचर, निश्चलको नेचर कस्तो हो बिनुले भन्दा?
ओभरअल चाहिँ काइन्ड हार्टेड पर्सन भन्छु म, होइन। हेर्दाखेरि अलिकति ज्याङ्गो स्याङ्गो, अलिकति हाल्ला पिट्ला जस्तो देखे पनि काइन्ड छ मान्छे चाहिँ। उसलाई चाहिँ अलिकति एक्सप्रेस चाहिँ बढी गर्नुपर्छ। अनि ओभरअल चाहिँ भेरी गुड पर्सन।
उसलाई मनपर्ने पाँचवटा कुरा?
उसको मनपर्ने फर्स्ट चाहिँ उसलाई चाहिँ मेरो कुकिङ जस्तो सुकै होस् उसलाई।
मनपर्ने।
मिठो छ, पकाएर दिएँ, मिठो छ अनि अँ मिठो छ, अनि मैले चाख्दा हल्का नुन चर्को भए पनि कम भए पनि ओभर राम्रो छ भने त्यो बानी चाहिँ एकदम गुड होइन। मैले मात्र नभएर जसले पकाएर दिए पनि उसलाई चाहिँ सर्भ गऱ्यो भयो क्या। अनि सेकेन्ड चाहिँ सबभन्दा राम्रो बानी चाहिँ ऊ जोसँग मसँग रिसाए पनि, अब फ्यामिलीसँग रिसाए पनि ऊ चाहिँ फर्स्टमा जान्छ कि लाइक फकाउन चाहिँ कसरी कन्भर्सेसन कसरी सुरु गर्ने, ऊ चाहिँ एकदम टप त्यो कुरामा चाहिँ।
मेकर हो।
अँ, मेकर हो मान्छे चाहिँ। अब सेकेन्ड, थर्ड, फोर्थ पनि अब त्यस्तै त्यस्तै भनौँ न, राम्रो छ सबै क्वालिटीहरू, ग्रेट हस्बेन्ड ओभरअल।
ओके, बिनुको उसलाई अरू अझै सोध्छु ल।
हजुर, हुन्छ हुन्छ।
उसको मनपर्ने कलर?
कलर एकदमै यही भनेर चाहिँ भन्नुहुन्न कहिले पनि। अनि मैले यसो विचार गर्दा पनि एकदम यही कलर भनेर चाहिँ मैले अहिलेसम्म थाहा भएन। But is good to go with maybe white color.
Is that?
मेरो फेभरेट कलर चाहिँ दाइ ग्रिन हो, तर
उसले चाहिँ
तर ग्रिन लाउन अलि अक्वर्ड लाग्छ कि दाइ मलाई कि।
अनि कस्तो छ भने लाइक व्हाइट कलर चाहिँ अलिकति सबै कुराहरूमा चाहिँ उहाँको त्यो अलिकति स्पिरिचुअलिटी
I agree. आज उसले व्हाइट प्यान्ट लगाएको छ। अनि फिटनेसमा उसलाई मनपर्ने बडी वर्कआउट?
हजुर। Bicep, bicep, shoulder.
Shoulder, bicep.
तर उसको सधैँ वर्कआउट त फेरि लेगलाई गर्छ जस्तो।
उसको लेग त जेनेटिक्स।
जेनेटिक्स हो दाइ मेरो लेग्स।
80% उसको जेनेटिक्स हो लेग चाहिँ।
ओके, उसलाई मनपर्ने सप्लिमेन्ट्स?
सप्लिमेन्ट ब्रान्ड नर्मल्ली चाहिँ मसलटेकै चलाइरहेको हुन्छ।
मसलटेक।
हजुर दाइ।
सधैँ प्रिफर गर्ने?
त्यही नै हो दाइ। अलिकति आउट अफ अब चलाइराख्ने भन्दा अलिकति डिफ्रेन्ट पनि कहिलेकाहीँ हामीले डिफ्रेन्ट ब्रान्डको नि युज गरिरहेको हुन्छ, तर नर्मल्ली चाहिँ मसलटेकै युज गर्नुहुन्छ।
ओके, निश्चल।
हजुर दाइ।
बिनुलाई दुई लाइनमा डिस्क्राइब गर्नु पऱ्यो भने?
बिनुलाई दाइ डिसिप्लिन छ होइन, मैले कति चिज कति डिसिप्लिनको चिजहरू उसँग सिकेँ दाइ। र अर्को भनेको सी हेज त्यो भन्छ नि दाइ, आफूले आफ्नो बारेमा जे सोचेछ त्यो नै लाइफ हो के दाइ, अरूले के सोचेछ ड्याम केयर दाइ। उसँग त्यो पर्सनालिटी छ दाइ एकदम के। अब उसलाई चाहिँ लाइक अरूले के भन्छ, अरूले कसरी जज गर्छ भने म यही हो होइन, मैले गर्न खोजेको चिज यो हो। अब त्यो ममा छैन दाइ। फेरि मलाई चाहिँ कहिलेकाहीँ ए मान्छेले चाहिँ ए निश्चल आइज नि त कतै जाऊँ भनेर त्यो रिच आउट गर्नु खोजोस् भन्ने हुन्छ, तर उसँग चाहिँ त्यो डिसिप्लिन र त्यो चाहिँ छ दाइ एकदम।
बिनुलाई मनपर्ने पाँचवटा कुरा?
बिनुलाई मनपर्ने त जिम हो फर्स्ट थिङ त दाइ होइन, जिम चाहिँ एकदम मनपर्छ उसलाई। अनि त्यो सँगसँगै दाइ खानेकुरा बनाउन दाइ होइन, ऊ मैले के रियलाइज गरेको छु भने ऊ खानेकुरा बनायो भने उसको त्यो अब स्ट्रेसफुल डेजहरू यत्तिकै पनि रिल्याक्स हुँदो रहेछ उसको। अनि त्यो सँगसँगै अब गुड हाउसवाइफ दाइ होइन, अब डेफिनेटली मैले एज अ एथलिटको हिसाबले अथवा कोचको हिसाबले भन्दा पनि एज अ लेडी एथलिट र हाउसवाइफ हुन it's take lots of hard work and energy, ऊ त्यसमा चाहिँ एकदम सुइटेबल छ दाइ। प्लस अब अर्को राम्रो कुरा बिनुको भनेको चाहिँ ऊ दाइ अब She takes everything easily दाइ। अब म कहिलेकाहीँ मेरो ट्रेड बिग्रियो, स्ट्रेस आउट भयो भने म आत्तिन्छु दाइ, होइन? ऊ चिल छ दाइ। म उसँग चाहिँ प्यासेन्स छ भनौँ न। सो कति चिज चाहिँ त्यही हो, अब ममा कमी भएको चिज उसले मलाई गाइड गरिरहेको हुन्छ। त्यही भएर त अघि फर्स्टमै भन्यो नि दाइ, we rise together दाइ, होइन? फेजेस भनेको त अथवा साइकल भनेको चिज अप डाउन हुन्छ, लाइफ नै त्यही हो। तर as a husband wife, as a fitness couple, हामीमा चाहिँ त्यो एउटा क्यापेसिटी चाहिँ छ दाइ, होइन? जति डाउन हुन्छ त्योभन्दा डबल उठ्ने गरेर आउँछौँ दाइ।
बिनुको मनपर्ने कलर?
बिनुको मन ब्ल्याक दाइ।
हो?
हो, तर उसँग बस्दा बस्दा चाहिँ मेरो चाहिँ त्यो ब्ल्याकबाट चाहिँ अलिकति चेन्ज भइरहेछ।
व्हाइट।
यस।
ओके, हजुर, black and white, black and white रहेछ।
यस।
बिनुको मनपर्ने सप्लिमेन्ट?
सप्लिमेन्ट त मैले किनिदिने हो।
जुन दियो त्यही खाने हो।
सप्लिमेन्ट।
बेला बेलामा सप्लिमेन्ट्सहरू स्टक गरेर राख्नुहुन्छ। म चाहिँ मेरो सप्लिमेन्ट स्टोर चाहिँ निस्फिट सप्लिमेन्ट स्टोर।
घर नै मैले अब चाहिने जति राखेको हुन्छु दाइ। अनि उसले चाहिँ त्यहाँबाट अब कहिलेकाहीँ आउट अफ स्टक हुँदाखेरि चाहिँ ब्रान्ड चेन्ज गरिन्छ दाइ, तर normally I like MuscleTech, होइन? अब कहिलेकाहीँ अन पनि युज गरिन्छ।
ओके, बिनुको वर्कआउट मनपर्ने कुन body part?
हजुर दाइ।
Legs.
Leg, definitely leg.
कुन चाहिँ बेसी मसिन? लेगमा पनि कुन मसिन बेसी?
मसिन भन्दा पनि उसलाई चाहिँ दाइ लाइक नर्मल्ली ह्याम्स र ग्लुट्स फोकस मनपर्छ दाइ, क्वाड्स भन्दा पनि।
यो चाहिँ जेनरल लेडिजलाई सबैलाई मैले धेरैभन्दा धेरै रिच गर्छु नि भिडियोहरू।
हजुर दाइ।
जसले पनि पछिल्लो समय नेपालमा एउटा मसिन आएको छ, हिप थ्रस्ट।
हजुर।
त्यो मसिन पनि छ, अनि धेरैले बारमा विथ वेट।
हजुर दाइ।
भन्ने कहिले एकदमै त्यो ट्रेन्डिङमा छ त्यो, होइन?
हजुर दाइ।
दुईजना कसले पहिला प्रपोज गर्यो?
अब ट्रिकी क्वेसन हो दाइ यो। अब प्रपोज त दाइ अब नर्मली रिच आउट गरेको बिनुले नै हो, होइन? तर त्यसमा चाहिँ बिनुले नै हो रिच आउट गरेको चाहिँ। म दाइ त्यो बेलामा म एकदम वान माइन्डेड थिएँ कि, म एकदम साइलेन्ट गाई, ट्रेनिङ गर्ने गाई थिएँ। अनि उसले ममा त्यो अब कोहीसँग नि बोल्दैन, आफ्नै तरिकाको छ। मलाई फेरि त्यो सो अफ भन्ने नै थिएन दाइ, होइन? उसले त्यो म यत्तिकै के दाइ, यत्तिकै नै बजार जान्थेँ, यत्तिकै नै मान्छेलाई भेट्न जान्थेँ, त्यो मलाई त्यो देखाउने भन्ने थिएन। अनि उसले त मलाई सुरुमा के भन्छ, यस्तो बोलिसकेपछि त यो त पोखरामा भाडामा बस्ने टाइपको हो भन्ने सोचो रहेछ दाइ अब।
मैले पछि बिहा गरेपछि अनि मदर इन ल, सासु आमाले सोध्नुभयो कि, "तिमी मेरो छोरालाई के देखेर मन परायो?" मम्मी, लाइक हुन्छ नि, मैले त फर्स्टमा त like as an honest person के, सिधा सिधा कुरा। अनि त्यो लुकाउने यताउति उस गर्ने कुरा केही नै थिएन, जे हो त्यो हो, हो हो, होइन होइन।
त्यो चाहिँ छ दाइ ममा पनि। म पनि यस्तो अहिले पनि मेरो साथीभाइहरूमा अब राम्रो सोचोस् या नसोचोस् होइन, तर यदि उसको लाइक नचाहिने चिज उमा छ भने म डाइरेक्टली भनिदिन्छु दाइ, होइन? यदि फेरि राम्रो छ भने तैँले यो चाहिँ राम्रो गरिस् है भनिदिन्छु कि। अब त्यो भन्ने एक्ज्याक्टली दाइ।
प्लसलाई प्लस नै भने माइनस। तर कहिलेकाहीँ के हुने रहेछ भने मेरो पनि नेचर सेम।
हजुर दाइ।
सत्य तितो हुँदो रहेछ। अनि कस्तो हुन्छ भने सर्कल घुमाउँदै जान्छ।
हजुर दाइ।
मैले भनेको कुराले ऊ करेक्सन चाहिँ हुन्छ।
हजुर।
मलाई खुसी चाहिँ त्यसमा मिल्छ।
हजुर दाइ।
मैले भने चाहिँ ऊ सुध्रेर गयो, तर उसको दिमागमा चाहिँ के बस्ने रहेछ भने उसले मलाई त्यो पब्लिकमा डोमिनेट गर्यो, इन्सल्ट भयो।
हजुर दाइ।
उसले त्यो लेभलबाट सोच्छ, तर म ओके, it's okay.
हजुर दाइ।
तिमी चेन्ज त भयो नि। सो दुइटै कुरा स्वास्थ्यको लागि हानिकारक पनि छ।
मैले चाहिँ दाइ नर्मल्ली चाहिँ अब पब्लिकमा भन्दिनँ दाइ मैले चाहिँ, होइन?
हुँदैन।
अब लास्ट टाइम पनि एउटा भाइले अब फिटनेस रिलेटेड नै पोस्ट हालेको थियो, ऊ पनि अहिले उसको ग्रोइङ फेजमा छ भनौँ न, होइन? अनि उसको मिस्टेक मैले फाइन्ड आउट गरेँ। अब मैले चाहेँ भने त्यही कमेन्ट गरेर उसलाई मैले त्यो भनिदिनु सक्थेँ नि त, तर उसलाई चाहिँ मैले यता डिएममा गएर, भाइ, this is wrong होइन, यसरी गऱ्यो भने तिम्रै आफ्नै पोर्टफोलियोमा चाहिँ तिमीलाई नै गाह्रो हुन्छ भनेर त्यो वेले जान्छु दाइ। किनकि मान्छेलाई त्यही हो नि दाइ, अरूको अगाडि भन्यो भने डोमिनेट, साइडबाट भन्यो भने चाहिँ ए दाइले भने रहेछ है, मेरो लागि सोच्दो रहेछ है।
मेन्टर।
अब लिने मान्छेले चाहिँ कसरी लिन्छ पऱ्यो।
हजुर दाइ। अनि त्यही।
तिमीहरूलाई धेरै बेर अल्मलाएँ है, मैले धेरै बेर गफ गरेँ। अब 2 weeks out.
हजुर।
हजुर दाइ।
South Asian.
हजुर।
Wish you all the best.
Thank you so much.
तिम्रो पनि क्लास कहिले छ, एक्जाम?
क्लास अब 3 विक्समा सकिन्छ दाइ, त्यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ अब आफूले इक्जाम दिने हो।
नेजम सर्टिफाइड। After South Asian, after certification काठमाडौँमै अभाइलेबल हुन्छ कि पोखरा, ब्याक टु पोखरा?
त्यो चाहिँ स्टिल अन थिङ्किङ दाइ। अब फ्यामिलीले चाहिँ पोखरै आओस्, पोखरैतिर केही गरोस् भन्ने सोचिरहेको छ। अब कोच अनि अब उसँग कुरा गर्दाखेरि चाहिँ अब काठमाडौँ भनेको it's a big market दाइ, किन ढाँट्ने होइन। अब हामी 20 लाख पपुलेसनमा छौँ भने यहाँ 60 लाख पपुलेसन छ। अनि त्यो हिसाबले गर्दाखेरि अब बिजनेस नै गर्ने हो भने आखिरमा प्लेन चढेर 20-25 मिनटमा पोखरा पुगिहालिन्छ होइन। So we are thinking on it दाइ। अब अहिले चाहिँ इक्जामहरू उसको गेम पछि चाहिँ एकचोटि चाहिँ पोखरा जान्छौँ होला दाइ। त्यहाँबाट चाहिँ अनि यति काठमाडौँमै गर्ने हो भने we'll be on contact दाइ।
ओके, यति धेरै गफ गऱ्यौँ।
हजुर दाइ।
Thank you both of you. ट्रिपको टाइममा बिनुलाई अलिक गाह्रो पनि हुन्छ, लामो गफ नगरौँ।
हुन्छ दाइ।
Wish you very all the best for the future. काठमाडौँमै बस्यो भने कफी टक हुँदै गर्छ।
हुन्छ दाइ, स्योर स्योर दाइ।
Okay.
हस्, thank you so much Dai, thank you so much for welcoming us Mero Fitness होइन। सबैजनाले चाहिँ दाइको च्यानललाई चाहिँ डेफिनेटली सब्सक्राइब गरिदिनु होइन, किनकि म मात्रै होइन, दाइले हाम्रो एउटा एथलिट ब्याकग्राउन्डमा चाहिँ के हुन्छ भनेर चाहिँ हजुरहरू जस्तो मान्छेहरूसँग चाहिँ अगाडि लिएर आइदिनु भएको छ। So thank you a lot Dai.
You can get different vision from the different athlete, a different person नि त। So please do watch.
Thank you guys. Thank you everyone. Stay tuned on Mero Fitness.